सबैजनालाई नमस्कार, यहाँलाई स्वागत छ नितेश बम युट्युब च्यानलमा। आज हामी निम्न माध्यमिक तह अर्थात् निम्न माध्यमिक तहको अध्ययन अनुमति पत्र अर्थात् लाइसेन्सको चाहिँ सेट 7 मा आइसकेका छौँ। आजको हाम्रो सेट 7 अथवा पार्ट 7 को चाहिँ हाम्रो पहिलो क्वेसन यस प्रकार रहेको छ। सेट 7 को कक्षा कोठा व्यवस्थापन अन्तर्गतका कार्यहरूका लागि संलग्न जनशक्तिहरूको क्षमता विकास गर्ने कार्य कक्षा कोठा व्यवस्थापनको कुन पक्ष अन्तर्गत पर्दछ भनेको छ। कक्षा कोठा व्यवस्थापन अन्तर्गत चाहिँ गरिने कार्यहरूमध्ये चाहिँ जनशक्ति क्षमता विकास गर्ने कार्य चाहिँ कक्षा कोठाको कुन पक्ष अन्तर्गत पर्दछ। यसको अप्सन क मा रहेको छ योजना, अप्सन नम्बर ख मा रहेको छ सङ्गठन, अप्सन नम्बर ग मा रहेको छ निर्देशन र अप्सन नम्बर घ मा रहेको छ नियन्त्रण। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, सङ्गठन अन्तर्गत चाहिँ हाम्रो जनशक्ति क्षमता विकास अन्तर्गतको कार्यहरू चाहिँ पर्दछ। त्यसै गरी क्वेसन नम्बर 2 मा रहेको छ। क्वेसन नम्बर 2 यस प्रकार रहेको छ। शिक्षा नियमावली अनुसार पूर्व प्राथमिक र प्राथमिक तहमा प्रति विद्यार्थी कक्षा कोठा सरी प्रति विद्यार्थी कक्षागत क्षेत्रफल न्यूनतम कति हुनुपर्ने व्यवस्था छ भनेको छ। शिक्षा नियमावली अनुसार चाहिँ पूर्व प्राथमिक र प्राथमिक तहमा चाहिँ कति तहमा प्रति विद्यार्थी कक्षागत क्षेत्रफल न्यूनतम कति हुनुपर्दछ अथवा हुनुपर्ने व्यवस्था छ क्वेसनले भनेको छ। यसको अप्सन नम्बर क मा रहेको छ 0.70 वर्गमिटर, अप्सन नम्बर ख मा रहेको छ 0.75 वर्गमिटर, अप्सन नम्बर ग मा रहेको छ 1 वर्गमिटर र अप्सन नम्बर घ मा रहेको छ 1.2 वर्गमिटर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख 0.75 वर्गमिटर चाहिँ प्रति विद्यार्थी चाहिँ क्षेत्रफल हुनुपर्ने शिक्षा नियमावलीले तोकेको छ। त्यसै गरी क्वेसन नम्बर 3 मा रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले पाठ्यक्रममा समावेशी पद्धतिका लागि पहिचान गरेको समूहमा देखाएको कुन पर्दैन भनेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले चाहिँ पाठ्यक्रममा समावेश पद्धतिका लागि पहिचान गरेको समूहमा देखाएको कुन पर्दैन भनेको छ। यसको अप्सन नम्बर क मा रहेको छ महिला, अप्सन नम्बर ख मा रहेको छ मधेसी, अप्सन नम्बर ग मा रहेको छ कामदार वा मजदुर र अप्सन नम्बर घ मा रहेको छ जेलमा रहेका बालबालिका। समावेशी पाठ्यक्रम अन्तर्गत चाहिँ समावेशी पद्धति अनुरूप चाहिँ नपर्ने भनेको चाहिँ अप्सन नम्बर ख मधेसी चाहिँ पर्दैन, अरू तीनटा चाहिँ पर्दछ। त्यसै गरी क्वेसन नम्बर 4 मा रहेको छ। क्वेसन नम्बर 4 यस प्रकार रहेको छ। एउटा शिक्षकले दिनभर एउटै कक्षामा सबै विषय शिक्षण गर्दछ भने त्यस्तो शिक्षणलाई के भनिन्छ भनेको छ। कुनै एउटा शिक्षकले चाहिँ दिनभर एउटै कक्षामा पढाउँदछ अथवा शिक्षण गर्दछन् भने चाहिँ त्यस्तो शिक्षणलाई चाहिँ के भनिन्छ क्वेसनले भनेको छ। यसको अप्सन नम्बर क मा रहेको छ कक्षा शिक्षण, अप्सन नम्बर ख मा रहेको छ बहुकक्षा शिक्षण, अप्सन नम्बर ग मा रहेको छ विषय शिक्षण र अप्सन नम्बर घ मा रहेको छ वर्गरहित शिक्षण। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क कक्षा शिक्षण भनिन्छ। कुनै टिचरले चाहिँ दिउँसोभरि अथवा दिनभरि एउटै कक्षामा टिचिङ गर्छ भने चाहिँ त्यस्तो शिक्षणलाई चाहिँ कक्षा शिक्षण भन्ने गरिन्छ। त्यसै गरी क्वेसन नम्बर 5 मा रहेको छ बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 ले कक्षा कोठामा डेस्कको चौडाइ कम्तीमा कति हुनुपर्ने व्यवस्था गरेको छ भनेको छ। यसको अप्सन नम्बर क मा रहेको छ 17 इन्च, अप्सन नम्बर ख मा रहेको छ 16 इन्च, अप्सन नम्बर ग मा रहेको छ 15 इन्च र अप्सन नम्बर घ मा रहेको छ 14 इन्च। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 ले चाहिँ कक्षा कोठामा चाहिँ डेस्कको चौडाइ चाहिँ 15 इन्च हुनुपर्ने व्यवस्था गरेको छ। अप्सन नम्बर क is the right answer. त्यसै गरी क्वेसन नम्बर 6 मा रहेको छ लचिलो समय तालिका देखाएका मध्ये कुन शैक्षणिक सङ्गठनको विशेषता हो भनेको छ। लचिलो समय तालिका चाहिँ देखाएको मध्ये कुन शैक्षणिक सङ्गठनको विशेषता हो? यसको अप्सन नम्बर क मा रहेको छ वर्ग शिक्षण, अप्सन नम्बर ख मा रहेको छ बहुवर्ग शिक्षण, अप्सन नम्बर ग मा रहेको छ विषय शिक्षण र अप्सन नम्बर घ मा रहेको छ मिश्रित शिक्षण। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क वर्ग शिक्षणको चाहिँ लचिलो समय तालिका चाहिँ शैक्षिक सङ्गठनको विशेषता रहेको छ।
त्यसै गरी क्वेसन नम्बर 7 मा रहेको छ विषय शिक्षणको फाइदा कुन हो भनेको छ। विषय शिक्षणको फाइदा चाहिँ दिएको मध्ये कुन हो भनेको छ क्वेसनले। अप्सन नम्बर क मा रहेको छ समय तालिका लचिलो बनाउन सकिने। अप्सन नम्बर ख मा रहेको छ शिक्षकमा विषयगत दक्षताको विकास हुने। अप्सन नम्बर ग मा रहेको छ विद्यार्थी मूल्याङ्कन सहज हुने र अप्सन नम्बर घ मा रहेको छ एकीकृत पाठ्यक्रमको मान्यता अनुरूप शिक्षण हुने भनेको छ। विषय शिक्षणको सबैभन्दा फाइदा चाहिँ दिएको मध्येमा चाहिँ शिक्षकमा विषयगत दक्षताको विकास हुने चाहिँ यसको सही उत्तर रहेको छ। अप्सन नम्बर ख is the right answer, शिक्षकमा विषयगत दक्षताको विकास हुने। त्यसै गरी क्वेसन नम्बर 8 मा रहेको छ सामाजिक न्यायको हक कुन धारामा उल्लेख भएको छ भनेको छ। सामाजिक न्यायको हक चाहिँ कुन धारामा उल्लेख भएको छ? यसको अप्सन नम्बर क मा रहेको छ 40, धारा 40, अप्सन नम्बर ख मा रहेको छ धारा 41, अप्सन नम्बर गमा रहेको छ धारा 42 र अप्सन नम्बर घ मा रहेको छ धारा 43। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, धारा 42मा चाहिँ सामाजिक न्यायको हकको रहेको छ, 43मा चाहिँ सामाजिक सुरक्षाको हक, 41मा ज्येष्ठ नागरिकको हक र 40मा दलितको हक गरेर मौलिक हकहरू रहेको छ। त्यसै गरी क्वेसन नम्बर 9 मा रहेको छ। क्वेसन नम्बर 9 यस प्रकार रहेको छ, अध्ययन अनुमति पत्र नलिई शिक्षक पदमा उम्मेदवार हुन नपाउने व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको हो भनेको छ। अध्ययन अनुमति अथवा लाइसेन्सको नभइकन चाहिँ शिक्षक पदमा चाहिँ उम्मेदवार हुन नपाउने व्यवस्था चाहिँ शिक्षा ऐनको चाहिँ कुन संशोधनले गरेको हो क्वेसनले भनेको छ। यसको अप्सन नम्बर क मा रहेको छ 7औं, अप्सन नम्बर ख मा रहेको छ 8औं, अप्सन नम्बर ग मा रहेको छ 9औं र अप्सन नम्बर घ मा रहेको छ 6औं। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, 7औं संशोधनले चाहिँ उक्त व्यवस्था गरेको थियो। अप्सन नम्बर क is the right answer. त्यसै गरी क्वेसन नम्बर 10 मा रहेको छ, शिक्षा ऐन 2028 अनुसार विद्यालयका प्रकार कुन कुन हुन् भनेको छ। शिक्षा ऐन 2028 अनुसार चाहिँ विद्यालयका प्रकार चाहिँ कुन कुन हुन्? यसको अप्सन नम्बर क मा रहेको छ सार्वजनिक र निजी, अप्सन नम्बर ख मा रहेको छ सामुदायिक, संस्थागत र गुठी, अप्सन नम्बर ग मा रहेको छ सामुदायिक र संस्थागत र अप्सन नम्बर घ मा रहेको छ सामुदायिक र निजी। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, सामुदायिक र संस्थागत। सामुदायिक र संस्थागत विद्यालयहरू चाहिँ शिक्षा ऐन 2028 ले चाहिँ परिभाषित गरेको छ अथवा विद्यालय यो दुई प्रकारको हुन्छ भनेर चाहिँ व्यवस्था गरेको छ। त्यसै गरी क्वेसन नम्बर 11 मा रहेको छ, शिक्षा ऐन 2028 पहिलो वर्ष लागू भएको जिल्ला कुन हो भनेको छ। शिक्षा ऐन चाहिँ पहिलो पटक चाहिँ लागू भएको जिल्ला। यसको अप्सन नम्बर क मा रहेको छ चितवन र कास्की, अप्सन नम्बर ख मा रहेको छ चितवन र सुर्खेत, अप्सन नम्बर ग मा रहेको छ झापा र कास्की र अप्सन नम्बर घ मा रहेको छ चितवन र झापा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, चितवन र कास्कीमा चाहिँ पहिलो पटक शिक्षा ऐन चाहिँ लागू भएको जिल्लाहरू हुन्, दुई जिल्ला चितवन र कास्की। त्यसै गरी क्वेसन नम्बर 12 मा रहेको छ। क्वेसन नम्बर 12 यस प्रकार रहेको छ, शिक्षा ऐन 2028 को सातौं संशोधनले गरेको व्यवस्था कुन हो भनेको छ। शिक्षा ऐन 2028 को चाहिँ सातौं संशोधन। यसको अप्सन नम्बर क मा रहेको छ प्रारम्भिक बाल शिक्षालाई विद्यालय शिक्षाको संरचनामा समावेश। अप्सन नम्बर ख मा रहेको छ माध्यमिक शिक्षाको प्रकार 3 हुने, जस्तै एउटा साधारण, प्राविधिक तथा व्यावसायिक र संस्कृति भनेको छ। अप्सन नम्बर ग मा रहेको छ विद्यालय सामुदायिक र संस्थागत गरी दुई प्रकारको र अप्सन नम्बर घ मा रहेको छ शैक्षिक गुणस्तर परीक्षण केन्द्रको व्यवस्था भनेको छ। सातौं संशोधनले चाहिँ हामीले अघि पनि अर्को क्वेसनमा पनि छलफल गऱ्यौँ, यो चाहिँ सातौं संशोधनले चाहिँ दुईटा कुरा, विद्यालय चाहिँ सामुदायिक र संस्थागत गरी दुई प्रकारको हुने भनेर चाहिँ व्यवस्था गरेको छ। अप्सन नम्बर ग is the right answer. त्यसै गरी क्वेसन नम्बर 13 मा रहेको छ, शिक्षक युनियनको सट्टा शिक्षक महासङ्घ रहने शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो भनेको छ। शिक्षक युनियनको सट्टा चाहिँ शिक्षक महासङ्घ रहने शिक्षा ऐन 2028 को चाहिँ कुन संशोधनले गरेको हो? यसको अप्सन नम्बर कमा रहेको छ 7औं, अप्सन नम्बर खमा रहेको छ 8औं, अप्सन नम्बर गमा रहेको छ 9औं र अप्सन नम्बर घमा रहेको छ 6औं। यो चाहिँ अप्सन नम्बर 8 चाहिँ 8औं संशोधनले चाहिँ शिक्षक युनियनको सट्टा शिक्षक महासङ्घ रहने चाहिँ व्यवस्था शिक्षा ऐनको चाहिँ 8औं संशोधनले गरेको हो। त्यसै गरी क्वेसन नम्बर 14 मा रहेको छ, शिक्षा ऐन 2028 अनुसार राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्तिका लागि सिफारिस समितिको अध्यक्ष को हुन्छ भनेको छ। यसको अप्सन नम्बर कमा रहेको छ मन्त्रालयको सचिव, अप्सन नम्बर खमा रहेको छ लाेकसेवा आयोगको सचिव, अप्सन नम्बर गमा रहेको छ राष्ट्रिय योजना आयोगको सदस्य र अप्सन नम्बर घमा रहेको छ त्रिभुवन विश्वविद्यालयका उपकुलपति भनेको छ। शिक्षा ऐन 2028 अनुसार राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्तिका लागि सिफारिस समितिको अध्यक्ष चाहिँ हाम्रो लाेकसेवा आयोगको अध्यक्ष हुने गर्दछ। अप्सन नम्बर ख is the right answer, लाेकसेवा आयोगको अध्यक्ष। त्यसै गरी क्वेसन नम्बर 15 मा रहेको छ। क्वेसन नम्बर 15 यस प्रकार रहेको छ, शिक्षक सेवा आयोगको सदस्य हुन कति शैक्षिक योग्यता चाहिन्छ भनेको छ। शिक्षक सेवा आयोगको सदस्य हुनको लागि चाहिँ कति शैक्षिक योग्यता चाहिन्छ? यसको अप्सन नम्बर कमा रहेको छ स्नातक उत्तीर्ण, अप्सन नम्बर खमा रहेको छ विद्यावारिधि उत्तीर्ण, अप्सन नम्बर गमा रहेको छ एमफिल उत्तीर्ण, अप्सन नम्बर घमा रहेको छ स्नातकोत्तर उत्तीर्ण भनेको छ। यो चाहिँ शिक्षक सेवा आयोगको अध्यक्ष सदस्य हुनको लागि चाहिँ स्नातकोत्तर उपाधि चाहिँ स्नातकोत्तर को आवश्यकता, शैक्षिक योग्यता चाहिँ स्नातकोत्तर चाहिने गर्दछ। स्नातकोत्तर उपाधि प्रदान गरेको व्यक्ति चाहिँ अर्थात् स्नातकोत्तर गरेको व्यक्तिले चाहिँ शिक्षक सेवा आयोगको चाहिँ सदस्य हुन पाउने व्यवस्था रहेको छ। त्यसै गरी क्वेसन नम्बर 16 मा रहेको छ, सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको पदावधि कति वर्षको हुन्छ भनेको छ। सामुदायिक विद्यालयको चाहिँ विद्यालय व्यवस्थापन समितिको पदावधि कति वर्ष हुन्छ? यसको अप्सन नम्बर कमा रहेको छ 5 वर्ष, अप्सन नम्बर खमा रहेको छ 4 वर्ष, अप्सन नम्बर गमा रहेको छ 3 वर्ष र अप्सन नम्बर घमा रहेको छ 2 वर्ष। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग 3 वर्ष हुने गर्दछ। विद्यालय व्यवस्थापन समितिको पदावधि चाहिँ 3 वर्ष। त्यसै गरी क्वेसन नम्बर 17 मा रहेको छ, शिक्षा ऐन 2028 अनुसार विद्यालय कोषमा तलका मध्ये कुन रकम जम्मा हुँदैन भनेको छ। शिक्षा ऐन 2028 अनुसार चाहिँ विद्यालय कोषमा जम्मा नहुने रकम चाहिँ यसको अप्सन नम्बर कमा रहेको छ चन्दा वा दानदाताबाट प्राप्त रकम, अप्सन नम्बर खमा रहेको छ शुल्कबाट उठ्ने रकम, अप्सन नम्बर गमा रहेको छ शिक्षा करबाट उठेको रकम र अप्सन नम्बर घमा रहेको छ गाउँ नगरपालिकाबाट प्रदान अनुदान भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग शिक्षा करबाट उठेको रकम चाहिँ विद्यालय कोषमा जम्मा हुँदैन। अरू चाहिँ चन्दा वा दानदाताबाट प्राप्त रकम पनि विद्यालय कोषमा जम्मा हुन्छ, शुल्कबाट उठ्ने रकम पनि हुन्छ, गाउँ नगरपालिकाले प्राप्त अनुदानबाट प्राप्त अनुदान पनि हाम्रो विद्यालय कोषमा जम्मा हुन्छ भने तथा शिक्षा करबाट उठेको रकम चाहिँ के भन्छ हाम्रो विद्यालय कोषमा जम्मा हुँदैन, यो चाहिँ राष्ट्रिय कोष अर्थात् सञ्चित कोषमा जम्मा हुने गर्दछ। त्यसै गरी क्वेसन नम्बर 18 मा रहेको छ, नियुक्ति पाएको शिक्षकले कति दिनभित्र विद्यालयमा हाजिर हुनुपर्ने पर्दछ भनेको छ। यसको अप्सन नम्बर कमा रहेको छ 7 दिन, अप्सन नम्बर खमा रहेको छ 10 दिन, अप्सन नम्बर गमा रहेको छ 15 दिन र अप्सन नम्बर घमा रहेको छ 1 महिना। नियुक्ति पाएको शिक्षकले चाहिँ हाम्रो 15 दिनभित्र चाहिँ विद्यालयमा हाजिर हुनुपर्ने हुन्छ। त्यसैले यसको अप्सन नम्बर ग is the right answer. त्यसै गरी क्वेसन नम्बर 19 मा रहेको छ, प्राथमिक विद्यालयमा 7 जना भन्दा बढी दरबन्दी भए कतिजना महिला शिक्षकको पद रहने शिक्षिकाको पद रहने व्यवस्था छ भनेको छ। प्राथमिक विद्यालयमा चाहिँ 7 जना भन्दा बढी दरबन्दी भएमा चाहिँ कतिजना महिला शिक्षिकाको पद रहने व्यवस्था छ भनेको छ क्वेसनले। यसको अप्सन नम्बर कमा रहेको छ 1 जना, अप्सन नम्बर खमा रहेको छ 2 जना, अप्सन नम्बर गमा रहेको छ 3 जना र अप्सन नम्बर घमा रहेको छ 4 जना।
यसको सही उत्तर रहेको छ 7 जना चाहिँ दरबन्दी, 7 जनाभन्दा बढी दरबन्दी भयो भने महिला शिक्षिका चाहिँ 3 जना हुनुपर्ने हुन्छ। अप्सन नम्बर ग is the right answer. त्यसै गरी क्वेसन नम्बर 20 मा रहेको छ शिक्षकलाई तालिमका लागि कसले सिफारिस गर्दछ भनेको छ। शिक्षकलाई चाहिँ तालिमका लागि कसले सिफारिस गर्दछ? यसको अप्सन नम्बर क मा रहेको छ विद्यालय निरीक्षक, अप्सन नम्बर ख मा रहेको छ प्रधानाध्यापक, अप्सन नम्बर ग मा रहेको छ विद्यालय व्यवस्थापन समिति र अप्सन नम्बर घ मा रहेको छ शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख भनेको छ। शिक्षकलाई चाहिँ तालिमको लागि चाहिँ सिफारिस चाहिँ विद्यालय निरीक्षकले गर्दछ। अप्सन नम्बर क is the right answer. त्यसै गरी क्वेसन नम्बर 21 मा रहेको छ शिक्षकको कुन विधा सञ्चित गरिराख्न सकिन्छ भनेको छ। यसको अप्सन क मा रहेको छ घर विधा, अप्सन नम्बर ख मा रहेको छ बिरामी विधा, अप्सन नम्बर ग मा रहेको छ भयपरी र पर्व विधा र अप्सन नम्बर घ मा रहेको छ प्रसुति स्याहार विधा। शिक्षकलाई चाहिँ सञ्चित गरिराख्न सक्ने विधा भनेको चाहिँ अप्सन नम्बर ख is the right answer, बिरामी विधा। बिरामी विधालाई चाहिँ शिक्षकले सञ्चित गरिराख्न सक्दछ। त्यसै गरी क्वेसन नम्बर 22 मा रहेको छ शिक्षक अवकाश हुँदा एक वर्षभन्दा कम अवधि बिमा रकम कट्टी गरेको भए बिमा सुविधा बापत कति रकम पाउँछ भनेको छ। शिक्षक चाहिँ अवकाश हुँदा एक वर्षभन्दा कम अवधि बिमा रकम कट्टी गरेको भए चाहिँ कति बिमा सुविधा बापत कति रकम पाउँछ? यसको अप्सन नम्बर क मा रहेको छ रु 25,000, अप्सन नम्बर ख मा रहेको छ रु 15,000, अप्सन नम्बर ग मा रहेको छ रु 10,000 र अप्सन नम्बर घ मा रहेको छ रु 5,000। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग 10,000 चाहिँ उसले बिमा सुविधा बापत चाहिँ पाउने गर्दछ। अप्सन नम्बर ग is the right answer. त्यसै गरी क्वेसन नम्बर 23 मा रहेको छ। क्वेसन नम्बर 23 यस प्रकार रहेको छ, शिक्षकले पालना गर्नुपर्ने आचार संहिता शिक्षा नियमावलीको कुन नियममा उल्लेख गरिएको छ भनेको छ। शिक्षकले चाहिँ पालना गर्नुपर्ने आचार संहिताहरू चाहिँ शिक्षा नियमावलीको कुन नियममा उल्लेख गरिएको छ? यसको अप्सन नम्बर क मा रहेको छ नियम 132, अप्सन नम्बर ख मा रहेको छ नियम 133, अप्सन नम्बर ग मा रहेको छ नियम 134 र अप्सन नम्बर घ मा रहेको छ नियम 135। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, नियम 133 मा चाहिँ शिक्षकले पालना गर्नुपर्ने आचार संहिताहरू चाहिँ उल्लेख गरिएको छ। अप्सन नम्बर ख is the right answer. त्यसै गरी क्वेसन नम्बर 24 मा रहेको छ, शिक्षा नियमावली अनुसार निम्न माध्यमिक विद्यालयमा कम्तीमा कतिजना शिक्षक हुनुपर्ने व्यवस्था रहेको छ अथवा व्यवस्था गरिएको छ भनेको छ। यसको अप्सन नम्बर क मा रहेको छ 7 जना, अप्सन नम्बर ख मा रहेको छ 4 जना, अप्सन नम्बर ग मा रहेको छ 8 जना र अप्सन नम्बर घ मा रहेको छ 5 जना। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क 7 जना। शिक्षा नियमावली अनुसार चाहिँ निम्न माध्यमिक विद्यालयमा कम्तीमा चाहिँ 7 जना चाहिँ शिक्षक हुनुपर्ने व्यवस्था गरेको छ। त्यसै गरी क्वेसन नम्बर 25 अर्थात् आजको लास्ट क्वेसन रहेको छ, कुनै सामुदायिक विद्यालयमा कार्यरत शिक्षकको अध्ययन विधा कसले स्वीकृत गर्ने व्यवस्था छ भनेको छ। कुनै सामुदायिक विद्यालयमा कार्यरत शिक्षकको चाहिँ अध्ययन विधा चाहिँ कसले स्वीकृत गर्ने व्यवस्था रहेको छ? यसको अप्सन नम्बर क मा रहेको छ विद्यालयको प्रधानाध्यापकले, अप्सन नम्बर ख मा रहेको छ विद्यालय व्यवस्थापन समितिको अध्यक्षले, अप्सन नम्बर ग मा रहेको छ सम्बन्धित क्षेत्रको विद्यालय निरीक्षकले र अप्सन नम्बर घ मा रहेको छ विद्यालय व्यवस्थापन समितिको सिफारिसमा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले भनेको छ। कुनै सामुदायिक विद्यालयमा कार्यरत शिक्षकको अध्ययन विधा चाहिँ कसले स्वीकृत गर्दछ भने चाहिँ विद्यालय व्यवस्थापन समितिको सिफारिसमा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले चाहिँ उक्त विधा चाहिँ स्वीकृत गर्ने गर्दछ, अध्ययन विधा। हस्त साथीहरू, यहाँहरूलाई भिडियो के कस्तो लाग्यो? मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै म अर्को भिडियोमा छिटोभन्दा छिटो मिल्नेछु भन्ने आशा गर्दै यहाँहरूको माझबाट बिदा हुन चाहे। हस्त, धन्यवाद।